अनि प्रजातान्त्रिक मोर्चाका तथाकथित नेताहरू, तथाकथित शिक्षकहरूको स्टेटमेन्ट त्यहाँ मैले देखेँ। लाजा मर्दो, म आफैलाई लाज लागेर आयो, कुतकुती लागेर आयो। हग्नेलाई भन्दा देख्नेलाई लाज भएको जस्तो बयानबाजीहरू गरिरहेको थियो है। अनि उहाँहरूले जाति बचाउने कुरा गरिरहेको थियो। अनि उहाँहरूले टोपी बचाउनु पर्छ, यो शिरको टोपी हार्नु हुँदैन, टोपीले जितेको हुनुपर्छ, जातिको कुरा है, एकको कुरा, रिजनालिटिजको कुराहरू गरिरहेको थियो। अचम्मै लाग्यो मलाई। अनि मैले सोचेँ, अनि उहाँहरूले 1986 को कुरा गरिरहेको थियो, शहीदको कुरा गरेको। अब शहीद भन्ने कुरा त बहुत बडो सेक्रिफाइस हो, बहुत ठुलो सेक्रिफाइस। यस धरती यस पृथ्वीमा त्योभन्दा ठुलो अरू सेक्रिफाइसै छैन। आफ्नो प्राण गुमाउनु, आफ्नो प्राण दिनुभन्दा ठुलो सेक्रिफाइस के छ? त्योभन्दा ठुलो अरू सेक्रिफाइसै छैन। अनि शहीदहरूको कुरा गरिरहेको थियो, लाज पनि नलागेको मोराहरूलाई है। अनि 2007 को कुरा गरिरहेको थियो, तर 17 को चाहिँ कुरा गरेन। फेरि 2017 को त 17मा पनि भीषण आन्दोलन भएको, 17मा पनि 105 दिन बन्द भएको, पहाड ढामा डोल भएको, रगत बगेको, आन्द्रा बुढी लत्तर पत्तर भएको, खोला कन्दराहरूमा हाम्रो गोर्खा सन्तानको रगतले पोतिएको होइन, सिआरपीको तातो गोली निधार छेडेर उतापट्टिबाट निस्किएको, छाती छेडेको, हाम्रो मान्छेलाई निर्ममतापूर्वक मारेको हो नि त होइन, पशु सरह डङ डङ मारेको हाम्रो मान्छेलाई। तर त्यो चाहिँ कुरा गरेन। अचम्म लाग्यो, यो मान्छेको फुस्क्यो कि क्या हो जस्तो पनि लाग्यो यस्तो। अब अहिले जुन प्रकारको 313 को प्रेसरले, कोर्टको भर्टिकले यो मान्छेहरूको यस्तो दिमाग फुस्क्यो जस्तो पनि मलाई लाग्यो। अनि यस्तो प्रकारको उत्पट्याङ, लाजा मर्दो गति छाडा बयान देखेर म आफैलाई एउटा शर्म लाग्यो क्या, किनकि म पनि यस जाति र माटोको सङ्घर्षमा होमिएको, अनि मैले नजदिकबाट देखेको छु आन्दोलन, धेरै नजदिकबाट। अनि मलाई यो जाति माटोको माया छ, अनि मलाई शहीदको माया छ। हाम्रो एउटा गोर्खाली परम्परामा बाजे बोजूले भन्ने गर्छ, गति छाडाको चाहिँ दबाई नै हुँदैन भनेर। अनि उहाँको बयानले आज मलाई त्यो एकदमै स्पष्ट भयो, साँच्ची नै यी मोराहरू चाहिँ गति नै छाडेको रहेछ है। अब 17 को कुरा गर्नु भनेको चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु हो, किनकि 17मा त उहाँहरूले शहीदको भावनालाई, शहीदको रगतलाई, जेलबन्दी भएको भावनाहरूलाई, बेस्थापितको सङ्घर्षहरूलाई निलामी गरेर पैँतालाले कुल्चेर उहाँहरूले चौकी र पैसामा साटेर आएको हो नि त। यस्तो भीषण आन्दोलन, बङ्गाल सरकारले घुँडा टेकिसकेको कुरा, ममता ब्यानर्जी, मुख्यमन्त्री ममता ब्यानर्जीले भनेको यो अब मेरो हातमा छैन, यो त केन्द्रको हातमा छ, केन्द्रले जे पनि गर्लाई स्वीकार गर्छु भनिसकेको, छिनो फाना खसी चुट्टिसकेको हो, अब खसी चाहिँ चुट्टिसकेको, तर गएर लथालिङ्गै हाम्रो भविष्य, हाम्रो चाहना, शिक्षित जमातको भविष्य, पढेको भाइ बहिनीहरूको भविष्य है, शहीदको सपना, जेलबन्दीहरूको एउटा सङ्घर्ष, विस्थापितहरूको एउटा लक्ष्यलाई तहस नहस गरेर 17मा उहाँहरू पैसा र चौकी लिएर आएको है। अनि उहाँहरूले 17को कुरा गरेन। यस्तो प्रकारका नेतृत्वहरू पहाडमा अहिले सलमलाइरहेको छ, लक्कड बक्कडहरू जस्तो, बुझ्नु भएन? अब साह्रो पर्यो नि त, साह्रो पर्यो। अब साह्रो परिसकेपछि गति त छाड्नु पर्यो, उपाय छैन, जनताको इमोसनल जित्नु पर्यो, गोर्खाको इमोसनल जित्नु पर्यो है। तर उहाँहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले जति नै गरे पनि जनताले तपाईँहरूलाई साथ अनि तपाईँहरूको कुरामा भरोसा गर्दैन, किनकि जनताले तपाईँहरूको करतुत, तपाईँहरूको नियत, तपाईँहरूको सोच 2017मा देखिसकेको छ है। अनि म तपाईँलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, ठाडो प्रश्न मेरो, 313 को लिस्टमा कतिजना ती वीर वीराङ्गना शहीदहरूका परिवारले, छोरा छोरीहरूले, जसले रगत बगायो, जसले प्राण दियो, सबैभन्दा ठुलो सेक्रिफाइस गर्यो, कतिजनाको नाम छ 313 को लिस्टमा? तपाईँले यो कुरा भन्नुहोस् त, सार्वजनिक गर्नुहोस् त जनताको अगाडि। सक्नुहुन्छ? सक्नुहुन्छ? अनि तपाईँहरूले आज आफू बाँच्नको लागि फेरि जनताको इमोसनललाई जित्ने, जनताको इमोसनल भावनासँग खेल्ने काम गरिरहेको छ। टोपी जाति भनेर, टोपी र जाति त 2017मा नै बङ्गाललाई बेचेको हो त, बङ्गालको पैताला मुनि राखिदिएको हो त। अब कुन नैतिकताको आधारमा आज टोपी र जातिको कुरा गरिरहेको छौ तिमीहरू? सम्झिँदा पनि खुन उम्लेर आउँछ। कतिजना शहीदको परिवार, शहीदको छोराछोरीहरू 313 को लिस्टमा छ, यो कुरा जनताको अगाडि खुलासा गर त सक्छौ? नाना प्रकारको उत्पट्याङ, लाजा मर्दो अनैतिकताको आधारमा बयानबाजीहरू नगरिरह। यहाँबाट मेरो त तिमीहरूलाई यही सुझाव छ।